बिजोग छ हौ, बिजोग च्याट। बोल्दा बोल्दा अरे दयानिधि चौहानको सर्वस्व पारे।
म तपाईँलाई भन्छु, तपाईँ बोल्नु ल।
मलाई अब फेरि के के बोलाउँछ आउँदैन फेरि।
दिदी, दिदी, एकछिन यता हेर्नु त। यो मकै हात्तीले यस्तो गरेको हो?
हो नि, हो, 9-10 वटा आएर सबै सर्वस्व पारेर यहाँ दयानिधि चौहानको यो मकै फेरि नसक्नु बनाइदिएको छ।
यता हेर्नु न दिदी।
यस्तै पाराले हो भने कसरी खेती गर्नु मान्छेले?
सरकार निकायवालालाई तपाईँ के भन्न चाहनुहुन्छ यो देखेर?
यो देखेर म के भन्न चाहनु, एकपल्ट आएर निकायले पनि आएर हेरिदियोस्, यसको क्षतिपूर्ति अब कसरी गर्नुपर्ने हो, क्षतिपूर्ति दियोस् भन्न चाहन्छु है म चाहिँ।
नियमअनुसार होइन, क्षतिपूर्ति पाओस्।
अब यस्तो छ, यो देखेर चाहिँ बिजोकै लाग्यो यहाँनिर चाहिँ।
आज धेरै हुलमा हात्ती आएको रहेछ होइन दिदी?
मल अडिने ठाउँ
यो त एउटा दुईवटा पसेको जस्तो त लाग्दैन देख्दाखेरि पनि।
एउटा दुइटा त होइन, यो 9-10 वटै जस्तो लाग्छ।
9-10 वटा पसेर चाहिँ खाए जस्तो छ।
उता धानको बिउहरू बिहार त्यस्तै पारेको छ, यता हेरेर यस्तै छ मकैबारी। यहाँको त एउटा मकै भाँचेर लानु परेन
यो हाम्रो गोमा दिदी बोल्नु हुँदैछ, यहाँनिर घाँस काट्न आउनुभएको रहेछ र मैले अलिकति यो देख्दाखेरि चाहिँ मन मानेर भिडियो लिन खोजेँ।
सबै।
भिडियो लिन खोज्दाखेरि दिदीलाई केही कुरा जानकारी लिन चाहेँ र जानकारी लिँदाखेरि दिदीको कुराबाट जानकारी पाइयो कि सरकार निकायवालाको पनि ध्यान जाओस्, हात्तीलाई चाहिँ केही हात्ती पीडितलाई चाहिँ केही राहत छुट्योस् भन्ने कुराहरू चाहिँ उहाँबाट आएको छ। हेर्नुहोस् त यहाँनिर प्रकाश चौहान, दयानिधि चौहानको चाहिँ गए राति उज्यालो हुने बेलामा 3 बजी राति हात्ती आएर चाहिँ ठुलो हुलमा आएर चाहिँ ठुलो क्षति गरेको छ। हेर्नुहोस्, तपाईँहरू आँखाले देख्न सक्नुहुन्छ। झन्डै 10 मनको हाराहारीमा चाहिँ हात्तीले बिजाइ गरेको कुरा छ यहाँनिर। र यसमा चाहिँ
अझै उता परसम्म गएर हेर्नु।
बिउ पनि बिगारेको छ। अब यो रोप्ने बेलाको बिउ, अब तपाईँको यो असारको बेलामा, धमाधमको बेलामा बिउ पनि बिगारेको छ। र यो हात्तीले चाहिँ हात्ती नियन्त्रण चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ सरकारवालाको ध्यान जाओस् भन्न चाहन्छौँ हामी चाहिँ। र यस्तै तरिकाले हात्तीले बिजाइ गर्दै गयो भने ठुलो भोलि मानवीय क्षति पनि हुन सक्छ र यो नहोस् भनेर चाहिँ हामी यो सामाजिक सञ्जालबाट चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्दैछौँ र सरकारवालाहरूलाई पनि ध्यान जाओस्। हात्तीले ठुलो बिजाइ गरेको छ। हेर्नुहोस् यहाँ आल बसेर पुरा डुबुल्की मारेर हात्तीले चाहिँ ठुलो 10 मन मकै चाहिँ बिजाइ गरेर चाहिँ ठुलो नोक्सानी गरेको छ हात्तीले। त्यही कारणले गर्दाखेरि सरकारवालाको ध्यान जाओस् भन्न चाहन्छु। हेर्नु यहाँ हात्तीका पाइलाहरू हेर्नु, यहाँ हेर्नु टक्क यहाँ आल बसेर ठुलो समूहमा चाहिँ हात्ती आएर अनुमान गरिन्छ 10-12 वटा नै पसेको अनुमान गरिन्छ। रोप्ने बेलाको असारको बिउ खाएर यहाँ हेर्नुहोस्, यहाँ हगेर खाएर चाहिँ हात्तीले ठुलो बिजाइ गरेको छ। हामी यो भन्न चाहन्छौँ सरकारवालाको ध्यान आकर्षण होस्, हात्ती नियन्त्रण होस् भन्न चाहन्छौँ र सामाजिक सञ्जालबाट हामी सरकारवालालाई यो ध्यान आकर्षण गराउन चाहँदैछौँ। यहाँ हेर्नुहोस् रोप्ने बेलाको बिउ, अब यो बिउ यस्तो बिजाइ भइसकेपछि अब यो कहिले रोप्ने, फेरि बिउ राख्ने टाइम पनि छैन। किसानहरू ठुलो मारमा परेको कुरा चाहिँ हामी सामाजिक सञ्जालबाट चाहिँ जानकारी गराउँदैछौँ भन्न चाहन्छु। धन्यवाद। दयानिधि चौहानको चाहिँ ठुलो क्षति भएको कुरा चाहिँ सामाजिक सञ्जाल हेर्नुहुने सम्पूर्णलाई चाहिँ म यो जानकारी गराउँदै अहिलेको भिडियोलाई म यहीँ गर्न चाहन्छु र यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गरेर चाहिँ सरकारवालाको ध्यान यसमा जाओस् पनि भन्न चाहन्छु। धन्यवाद।